नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल नेपाल च्यानलमा। आज हामी कुरा गर्नेछौँ फेसबुक ह्याक गरेर कसैले चलाइरहेको छन् भने हामीले कसरी थाहा पाउन सकिन्छ, या त तपाईँको फेसबुक कसैले कुनै अरू डिभाइसमा लगइन गरेको छन् भने कसरी थाहा पाउन सकिन्छ तपाईँको फेसबुक अरूले लगइन गरेको छन् या त कुन मोबाइलमा चलाएको छन् भनेर या केमा चलाएको छन् भनेर कसरी थाहा पाउन सक्नुहुन्छ हजुरले। या त तपाईँले फेसबुक कसैलाई दिनुभएको छ या तपाईँ बिर्सिनु भएर फेसबुक चलायो कि चलाएको छैन, अरूले चलाएको कि चलाएको छैन भनेर कसरी थाहा पाउन सकिन्छ त्यो पनि हामीले सिक्नेछौँ। र साथसाथै तपाईँलाई यो पनि भन्न चाहन्छु कि फेसबुकको एक्टिभिटी भन्नाले तपाईँले कमेन्ट गर्नुहुन्छ या त कुनै पनि पोस्ट गर्नुहुन्छ या कुनै पनि एक्टिभिटी तपाईँले आफ्नो फेसबुकमा कसरी हेर्न सक्नुहुन्छ। यदि तपाईँले 2-3 साल पहिलाको या 4-5 साल पहिलाको तपाईँले एक्टिभिटी हेर्न चाहनुहुन्छ फेसबुकको भने पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर कसरी हेर्ने, आउनुहोस् भिडियो सुरु गरौँ।
टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस्। सबभन्दा पहिला भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई क्लिक गर्नुहोस्। सधैँ नयाँ टेक्निकल सम्बन्धी भिडियो हेर्नुहोस्।
सर्वप्रथम हामी फेसबुक एप्लिकेसनलाई खोल्नेछौँ। फेसबुक एप्लिकेसनलाई फेसबुकलाई लगइन गरिसकेपछि अन्त हजुरले सेटिङमा जानुपर्ने हुन्छ। माथिपट्टि देख्न सक्नुहुन्छ तिनवटा धर्सोको बक्स जस्तो देख्न सक्नुहुन्छ। त्यो तिनवटा धर्सोलाई क्लिक गरिसकेपछि त्यो सेटिङमा यसरी यस्तो खालको इन्टरफेस खुल्छ। त्यसपछि तपाईँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईँ सेटिङमा जानुपर्ने हुन्छ। तपाईँलाई यो त पक्कै पनि थाहै होला। र सेटिङमा जानुहोस्। यसरी सेटिङमा गइसकेपछि तपाईँले सेटिङमा खोज्नुपर्ने हुन्छ, सेक्युरिटी एन्ड लगइन भनेर खोज्नुपर्ने हुन्छ। सेक्युरिटीमा हुन्छ, सेटिङको भित्र सेक्युरिटीमा सेक्युरिटी एन्ड लगइन भनेर लेखेको हुन्छ। त्यसमा क्लिक गरेर त्यसभित्र गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुल्छ, तपाईँले देख्न सक्नुहुन्छ होर your लगेड इन भनेको छ। त्यसपछि तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ Samsung Galaxy J2, Samsung Galaxy G2 भनेर लोकेसन दिएछ। त्यस्तै गरेर तपाईँले त्यहाँपट्टि तलपट्टि पनि देख्न सक्नुहुन्छ, एउटामा एक्टिभ दिएछ, एउटाको कति घन्टा अगाडि खोलेको थियो भनेर पनि, या त कति टाइम अगाडि खोलेको थियो भनेर पनि तलपट्टि त्यो टाइमिङ पनि दिन्छ। र तपाईँले यसलाई हटाउनको लागि लगआउट पनि गर्न सक्नुहुन्छ। हजुरले त्यसबाट लगआउट गर्नु, यदि लगआउट गरेर पनि तपाईँले भएन भने चाहिँ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। यसको बेस्ट तरिका भनेकै पासवर्ड चेन्ज गर्नु हो। यदि कसैले अरूले लगइन गरिरहेको छ भने तपाईँको मोबाइल होइन भने, यो मेरो दुइटा मोबाइल मेरै नि एउटै सेम मोबाइलमा देखाएको छ, बस लोकेसन मात्रै फरक छ, त्यति मात्र हो, किनकि एउटै मोबाइल हो। र म तपाईँको तलपट्टि म स्यामसङ ग्यालेक्सी G2 को तलपट्टि डिफ्रेन्स लोकेसनमा क्लिक गरेर म देखाउँछु, यसलाई रिमुभ गरेर या त लगआउट गरेर देखाउँछु हजुरलाई। र तलपट्टि देखाउन सक्नुहुन्छ हजुरले कुन मोबाइलमा छ भनेर पनि देखाउँछ। तलपट्टि लगआउट गरिसकेपछि लगआउट हुन्छ, हट्छ, यसरी हटेको देखाउँछ हजुरले। यदि फेरि त्यो आयो भने चाहिँ या त कुनै अरू डिभाइस, जुन डिभाइस जुन लोकेसनलाई हटाउनुहुन्छ या जुन मोबाइललाई हटाउनुहुन्छ त्यो फेरि आयो भने तपाईँले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईँले पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने तलपट्टि लेखेको छ पासवर्ड चेन्ज भनेर, पासवर्ड चेन्ज पनि गर्न सक्नुहुन्छ हजुरले। र म देखाउँछु हजुरलाई म पासवर्ड चेन्ज भनेर कसरी गर्नुपर्छ भने, सुरुमा चाहिँ हजुरले जुन रिसेन्टली पासवर्ड भनेको छ, हजुरको जुन पासवर्ड छ त्यो हाल्नुपर्छ। त्यसपछि न्यू पासवर्ड हालेर कन्फर्म पासवर्ड हालेर हजुरले सेभ गरिदिनु पर्ने हुन्छ। म फिलहाल गर्न चाहन्न, त्यही भएर म ब्याक गर्छु। ब्याक गरिसकेपछि तपाईँलाई म यसरी तपाईँले आफ्नो फेसबुकलाई सेक्योर गर्न सक्नुहुन्छ, या त हजुरले अरूले चलायो कि चलाएन यसरी थाहा पाउन सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, या कुनै ह्याक भएछ कि ह्याक भएन भनेर पनि यसरी पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ, हजुरले जान्न सक्नुहुन्छ। यदि कसैले ह्याक गरेर पनि चलाउन सकिन्छ, किनकि ह्याक अब कसरी हुन्छ भनेर सोच्नु होला। त्यो त अब लिङ्क र कुनै वेबसाइटहरू खोल्दाखेरि तपाईँको त्यो थर्ड क्लासको थर्ड पार्टी खोल्दाखेरि त्यो ह्याक हुन्छ। र म तपाईँ एक्टिभिटीमा गएर देखाउन चाहन्छु। पहिला हजुर आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि यहाँ लेखेको छ तपाईँको एक्टिभिटी लग भनेर लेखेको छ, त्यहाँबाट देख्न सक्नुहुन्छ। त्यो तिनवटा धर्सो जस्तो देख्छ, त्यहाँ प्रोफाइलको तलपट्टि लेखेको हुन्छ एक्टिभिटी लग भनेर। एक्टिभिटी लगमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ ए टु जेड तपाईँको जति पनि एक्टिभिटीहरू छ सबै देखाउँछ। पोस्ट कति टाइममा कहिले पोस्ट गर्नुभयो, कहिले तपाईँलाई कतिखेर कमेन्ट गर्यो, या कतिखेर कतिखेर कसले लाइक गर्यो, ए टु जेड जति पनि छ तपाईँको सबै देखाउँछ। यदि तपाईँले कुन सालको भनेर जान्न चाहनुहुन्छ भने तपाईँ इयर्समा क्लिक गर्नुपर्ने हुन्छ। इयर्समा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अल, मेरो अल छ अलरेडी 2019 2018 2 साल मात्रै हो, त्यो किनकि 18मा खोलेको, त्यही भएर दुईवटामा देखाएको, यदि त्योभन्दा अगाडिको धेरै खोज्यो त्यो देखाउँछ। यदि कुन क्याटेगोरी भन्नाले पोस्ट या त अरू क्याटेगोरीहरू जस्तै कमेन्ट मात्रै चाहनुहुन्छ भने तपाईँ क्याटेगोरीमा गएर क्लिक गरेर तपाईँले यहाँ सक्नुहुन्छ अलमा अल हजुरको पोस्ट देख्छ। त्यसपछि पोस्ट your tag in देख्छ, फोटोज एन्ड भिडियो देख्छ, त्यसपछि फोटो your tag in भनेको, त्यसपछि others people photos to your timeline भनेको छ, हाइडेन फ्रम टाइमलाइन भनेको छ। त्यसै गरेर यसरी तपाईँ दिएर यस्तो क्याटेगोरीहरू दिएछ। त्यस्तै गरेर एउटा पोस्टमा क्लिक गर्छु म। पोस्टमा क्लिक गरिसकेपछि तपाईँले देख्नुहुन्छ जति पनि पोस्टहरू गर्नुपर्छ सबै ए टु जेड पोस्टहरू देखाउँछ तपाईँलाई। यदि तपाईँ पोस्टलाई हाइड या डिलिट गर्न चाहनुहुन्छ भने तलपट्टि साइडपट्टि एरो चिन्हमा क्लिक गरिसकेपछि तपाईँको यहाँपट्टि दिएछ अलरेडी यो हाइड छ, त्यसपछि so on timeline a sorry hide भनेको, त्यसपछि टाइमलाइन भनेको छ। त्यसपछि तपाईँलाई हाइड फ्रम टाइमलाइनमा क्लिक गर्नु भने हाइड हुन्छ। त्यसपछि एडिट प्राइभेसी भनेको छ, डिलिट भनेको छ। एडिट गर्नु भने तपाईँले एडिट गर्न सक्नुहुन्छ यसलाई, र डिलिट पनि गर्न सक्नुहुन्छ यदि डिलिट गर्न चाहनुहुन्छ भने। यदि तपाईँले हाइड गर्नुभएको छ भने यहाँ देखाएको छ सो अन टाइमलाइन भनेर देखाएको छ।
सो अन टाइमलाइन भन्ने बित्तिकै तपाईँको यसमा क्लिक गर्नुभयो भने फेरि तपाईँको पब्लिक हुन्छ, त्यसरी डिलिट गर्न चाहनुहुन्छ डिलिट पनि हुन्छ। र यसरी तपाईँले आफ्नो एक्टिभिटीहरू हेर्न सक्नुहुन्छ, एक्टिभिटीहरू जान्न सक्नुहुन्छ, के के गर्नुभयो के के गर्नु भएन, या त पुरानो के के कमेन्टहरू छ सबै ए टु जेड हजुर क्याटेगोरीहरू चुज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस साथसाथै तपाईँले आफ्नो फेसबुक कसैले अरूले ह्याक गरेछन् भने पनि तपाईँले जान्न सक्नुहुन्छ कसले ह्याक गरेर कुन मोबाइलमा चलाउँछन्, कुन डिभाइसमा चलाउँछन्, केमा चलाउँछन्, या त पिसीमा चलाउँछन्, केमा चलाउँछन्, ए टु जेड तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, मन परेन भने पक्कै पनि तपाईँले डिसलाइक गरिदिनु, डिसलाइक गर्नु भयो भने किन डिसलाइक गरिदिनु कमेन्ट सेक्सनमा पक्कै पनि भनिदिनु होला। र तपाईँले यो च्यानल युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुपर्छ भने सब्सक्राइब गरिदिनु र सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु। सब्सक्राइब गर्ने बटन तलपट्टि रेड कलरमा दिएको छ सब्सक्राइब भनेर, त्यस बटनलाई क्लिक गरेर सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु भने मेरो भिडियो हालेको छ भने तपाईँले हजुरले पाउन सक्नुहुन्छ। र तपाईँले यस्तै टेक्निकल सम्बन्धी फेसबुक र टेक्निकली अरू टेक्निकली र टेक्नोलोजी सम्बन्धी धेरै कुराहरू सिक्न पाउनुहुनेछ। हस् त धन्यवाद। जय नेपाल।